संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले लुम्बिनीको बृहत्तर विकासका लागि सरकारले कामको थालनी गर्ने बताउनु भएको छ। बृहत्तर लुम्बिनी क्षेत्रको गुरुयोजना तथा लुम्बिनी विश्व शान्तिनगरको कार्यान्वयन सम्बन्धी छलफलमा मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। लुम्बिनीको विकासका सम्बन्धमा यसअघि नै छलफल भएको र अब सरकारले कामको थालनी गर्ने उहाँको भनाइ छ। लुम्बिनीको बृहत्तर विकासका लागि सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो।
लुम्बिनीमा धेरै कुराहरू भए, छलफलहरू भए। अब यो सरकारले लुम्बिनीको सन्दर्भमा स्टेप लिन खोजिरहेको छ, काम अगाडि बढाउन खोजिरहेको छ। अब अहिलेका छलफलको आधारमा हामी एउटा निष्कर्ष निकाल्छौँ, कुन बाटोबाट लुम्बिनीमा जाने। अनेक खालका प्रस्तावहरू छन्, यहीँ पनि विभिन्न 3-4 वटा प्रस्तावहरू आएका छन्। कतिपय कमन कुराहरू छन्, कतिपय अलग अलग छन्। ती कमन कुराहरू एक ठाउँ हुन सक्छन् र अलग विषयहरूलाई फेरि कसरी त्यसलाई सम्बोधन गर्ने, त्यस विषयमा पनि हामीले छलफल गर्नुपर्छ। र लुम्बिनीको बृहत्तर विकासको निम्ति नै हामीले त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट समेत निर्माणको लागि प्राथमिकतामा राख्यौँ र जसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गरिकन अब त्यो एयरपोर्ट निर्माणको अन्तिम चरणमा पनि पुगिसकेको छ। अब एयरपोर्ट पछाडि हट्दैन, त्यो अगाडि बढिसक्यो र त्यसको सञ्चालन पनि अब छिटै नै हामी गर्दैछौँ।
मन्त्री भट्टराईले मायादेवी क्षेत्रको विकासले मात्रै लुम्बिनीको बृहत्तर विकास हुन नसक्ने बताउँदै उहाँले विमानस्थल, मायादेवी मन्दिर, देवदह, सैना मैना, तिलौराकोट लगायतका क्षेत्रहरूलाई एक अर्कासँग जोड्नुपर्ने बताउनुभयो।
र अब यतिले मात्रै मायादेवी क्षेत्रको केही विकासको कुराले मात्रै हामीलाई पुगेन। अब लुम्बिनी भनेपछि बृहत्तर छ, त्यसकारणले हाम्रो त्यो बृहत्तर लुम्बिनीभित्र समेट्नुपर्ने मुख्य पोइन्टहरू कुन कुन हुन्, अघि उपाध्यक्षज्यूले आफ्नो कार्यपत्रमा त्यो प्रस्तुत गर्नुभएको छ। एयरपोर्ट छ, मायादेवी मन्दिर छ, उता रामग्राम छ, देवदह छ, यता चाहिँ सैना मैना छ, त्यस्तै तिलौराकोट छ, त्यस बाहेकका पनि थुप्रै क्षेत्रहरू त्यहाँ छन्। त्यसैले यी क्षेत्रलाई एक अर्कासँग नजोडिकन बृहत्तर लुम्बिनी हुँदैन।
लुम्बिनीको बृहत्तर विकाससँग प्राकृतिक सांस्कृतिक कुराहरू पनि जोड्नुपर्ने भट्टराईको भनाइ छ। विदेशी लगानीकर्ताहरूको पहिलो रोजाइमा लुम्बिनी क्षेत्र नै पर्ने गरेको बताउँदै भट्टराईले लुम्बिनीमा यो गर्छु त्यो गर्छु भन्ने कन्सेप्टहरू लिएर आउने पर्यटकहरूलाई आकर्षण समेत बढ्दै गएको बताउनु भएको छ।
नेपालमा लगानी गर्न इच्छुकहरू जो विदेशी लगानीकर्ताहरू छन् उनीहरूको पहिलो छनौट पनि लुम्बिनी भइरहेको छ। जो पनि आउँछ लुम्बिनीमै गएर हेरिरहेका छ। लुम्बिनीमा यो बनाउँछु, त्यो बनाउँछु, होटल बनाउँछु, पार्क बनाउँछु, होइन, अनेक बनाउँछु भन्ने कन्सेप्टहरू ज्यादा त्यो कन्सेप्टका आधारमा लगानीकर्ता किन आएको छन् भने त्यहाँको आकर्षण बढ्दैछ, त्यहाँ पर्यटकहरूको सङ्ख्या भोलि बढ्छ, होइन, करोडौँ हिसाबले त्यहाँ आवत जावत हुन्छ। त्यस कारणले त्यो एउटा बिजनेसको हिसाबले पनि यो चाहिँ भोलि नाफामूलक, नाफा हुन सक्ने ठाउँ चाहिँ त्यो हो।
कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बृहत्तर लुम्बिनीको लगभग 80% काम सम्पन्न भइसकेको बताउनु भएको छ।